हेलो रेबिका दिदी, बोल्नुहोस् त, केही साउन्ड आएको छ कि छैन?
Hello, hello, mic testing.
सम्पूर्ण खेलप्रेमीहरूमा नमस्कार। यही जेठ 8 गतेबाट 15 गतेसम्म काबा वुमेन्स भलिबल च्याम्पियनसिप राष्ट्रिय खेलकुद परिषदको कभर हलमा सञ्चालन हुँदैछ। 8वटा देशहरूले भाग लिने यो प्रतियोगितामा जेठ 8 गते भलिबल दिवसको दिन इन्डिया र नेपालको बिचमा भयङ्कर प्रतिस्पर्धा हुँदैछ। त्यस कारणले गर्दाखेरि सम्पूर्ण खेलप्रेमी महानुभावहरू राष्ट्रिय खेलकुद परिषदको कभर हलमा उपस्थित भई नेपाललाई सपोर्ट गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। जय भलिबल, जय भलिबल।
यहाँनिर परेवा आएर बसिदिएको छ। सो सबैजना अब यो शान्तिको प्रतीक भनेर यसलाई नउडाउने निदो गरेको छ। सबैजनालाई रमाइलो भइरहेछ। जे होस्, पुरा हाम्रो सरले चाहिँ सन्देश लिएर आएको छ भन्दै हुनुहुन्थ्यो। बच्चाहरूलाई रमाइलो। मरै उड्दैन। अब त्यो साँझसम्म उडेन भने चाहिँ के गर्ने होला? कुमार सरले हेर्दै हुनुहुन्छ यहाँ, पुरै अनुसन्धान गर्दै हुनुहुन्छ यो किन उड्दैन भनेर। सन्ध्याले चाहिँ हाई गर्दैछ। जाऊ रे आज। हुन्छ सर भन्ला अहिले। भनेकै मान्दैन रे बच्चाहरूले। गेम खेल्दा खेल्दै बन्द भएको छ गेम नै। सरलाई त इग्नोर गरिदियो। अब त्यत्रो हाँस्दा नि जाँदैन त। कुमार सर तपाईँलाई त पुरै इग्नोर। ला जाँदैन त। बच्चाहरूलाई रमाइलो भइरहेछ जे होस्। सम्झना त देखेको छैन त बहिनी। मौसम त्यस्तै हो रे। ल ल, कुमार सर बच्चा जस्तै गरिरहनु भएको छ यहाँनिर। पानीले सधैँ दिनकै धोका दिन्छ, दिनकै पानी परेर तनाव छ, खेल्न नि मिलेको छैन। हाम्रो खतरा स्पाइकर। यहाँ चाहिँ सबै जुनियरहरू मात्रै हुनुहुन्छ अहिले चाहिँ। सिनियर प्लेयरहरू कोही नेसनल टिमको क्याम्पमा अनि कोही चाहिँ गेम खेल्न जानुभएको छ। सो जुनियरहरूलाई दसैँ भएको छ। यहाँ they are just trying पुसअपको लागि कोसिस मात्रै गर्दैछन् बिचरा। र अलिकति फिटनेसलाई ध्यान दिँदै अलि हेभी गराउँदै हुनुहुन्छ सरले।
यता जाने है, अनि यहाँ एउटा स्पाइकको एक्टिङ गर्ने, अनि मात्रै यहाँ स्पाइकको एक्टिङ छिटो के गर्ने अरे?
भित्ता भित्ता पुग्ने है कुदेर। यो चाहिँ हाम्रो फिटनेस टेस्ट अथवा एजिलिटी डेभलपमेन्टको लागि हो। क्विक रियाक्सन पनि पर्यो यसमा, एकदमै छिटो डिसिजन लिन पनि सक्नु पर्यो। लाइन बनाइहाल न साई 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 साई। यो चाहिँ सबैभन्दा एकदमै फ्रेस टोलीहरू हो। पुरा विनिङ माइन्डसेटमा बसिरहेछन्, एकदमै फोकस भएर यहाँ, होइन सन्ध्या? आजको विनर त मै हो भन्दै बसेछ। यहाँनिर अर्कोले पक्तलाई जित्नु तिमीलाई भन्दैछ, म त झन् यहाँ लम्बु छु छिटो कुद्छु भन्दैछ। अनि अरू ला म त नयाँ हो के गर्ने भनेर होला होइन कृपा? ठिक छ ठिक छ, ट्राई गर्ने। ऊ त्यो 3 मिटरको लाइनमा ला के गर्ने होला, मेरो त फर्स्ट टाइम हो भइरहेछ। हेलिना के भइरहेछ, कस्तो महसुस भइरहेछ? हेलो, ल ट्याक्क लाएर सबैजनाले गटङ टङ गर्नुहोस्। अनि हाम्रो रन्जु त भर्खर आउँदैछिन् त। रन्जु के हो, हाम्रो त ट्रेनिङै सकिसक्यो त। ला सुई सुई फर्किरहेको के
फेरि जोडिने होइन कि अहिले कुद्दाखेरि ठोकिन्छ के।
आफ्नो स्ट्रेट जाने है, अनि स्ट्रेट आउने। सम्झनाले होइन बच्चाहरूलाई त म त्यसै जित्छु भन्दा होला होइन, के भन्छ टेन्सन भएर होला, ला बच्चाहरू सबले जित्दिने म लास्टमा छु भनेर होइन। अहिलेसम्म कृपा छ, अहिलेसम्म चाहिँ फर्स्टमा कृपा छ। पछाडि गएर रिल्याक्स गर्ने अब। Let's see है यो टोलीमा कसले जित्छ। ल ठुलो स्वरले काउन्ट गर न। छोएन सर आयुषाले। यो टोली चाहिँ उस्तै उस्तै रहेछ। छोएन। बिस्टे र रेसु छन् अहिलेसम्म। को फर्स्ट? बिस्टे। ल सम्झना दिदी आज चाहिँ म स्योर हार्छु भन्दै बसिरहेको छ। ल यो चाहिँ अलिकति सिनियर। छोएन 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 आकृति। ल सम्झना फर्स्ट। सम्झना सेलिब्रेट गर्दैछ त्यहाँ, म फर्स्ट भयो गाइज भन्दैछ उहाँ। ल ल ल, yes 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 yes. Touch गर्ने, टच गर्ने। टच गर्ने है, सिधा सिधा सिधा। Yes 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 yes. ल अब यो खतरा टोली आयो। ए यो पछाडिको हो झन्।
कुद्यो कुद्यो शिक्षा। ल अब अर्को चाहिँ यो चाहिँ ल अब विनर को हुन्छ है। विनर जो भए पनि टक्क लाइन टच गरेर राम्रो गर्नु पर्यो। यो चाहिँ खतरा टोली हो। सम्झना दिदी पुरै कुदिरहन्छ। ल ल ल 5 भाग्यो सम्झना। वान मोर टाइम सम्झना चाहिँ। अब चाहिँ उता फर्किने पुसअप।
एकपटक पुसअप गर्ने म अप भनेपछि मात्रै सब रेडी पुसअपको लागि रेडी।
बिचरा बिचरा यो नयाँले के पुसअप गर्न
पुसअप गर्ने कुदिहाल्ने है।
कता कुद्ने? होइन, उसको क्वेसन एकदम जेन्युन हो। हो।
पुसअप।
पुसअपमा भनेको।
यिनीहरू त कुदेको
च्याम्पियन कृपा।
यो पुसअप।
गयो गयो सक्यो। हेलो हेलो विनर सम्झना दी। यहाँनिर चाहिँ एकदमै रमाइलो भइरहेछ बच्चाहरूको। रन्जुले यस्तो यस्तो पोइन्ट पनि आउँछ भनिरहेछ पुरै। रिसिभ र सर्भिस भन्दैछन् यहाँनिर। यताको टोली सर्भिस रे, यताको रिसिभ। टिम सल्लाह गर्दैछन् यहाँ। ल आउट भयो अरे। यहाँ चाहिँ मिनी कोर्ट छ, एउटा सानो कोर्ट बनाएको छन्। स्कोर पनि आफै काउन्ट गर्दैछन्। सर्भिसमा सन्ध्या। आमामो। सन्ध्या रिसाइसक्यो यहाँ। ठिक छ, 8 इक्वल भएको छ स्कोर पनि पुरै घम्सा घम्सी। सर्भिसमा रिधिमा। यता अर्को गेम हुँदैछ। आफ्नो आफ्नो स्ट्रेट लाइन हिँड्ने हस्। यहाँ हाँस्दैछ यहाँ साथीहरूको हिँडेको देखेर। अहिले आफ्नो पालो आउँछ।
ओ हो त। यहाँ रमाइलो भइरहेछ ग्याङले। लिटल फ्रगहरू हो। ओ स्ट्रेट जाने। कतिचोटिमा आयो? काउन्ट गर्यो? कति कति यहाँ आउँदासम्म कतिचोटि जम्प गर्यो?
मेरो 11 हो। मेरो 13 भयो।
होइन होला। सानो सानोहरूको गेम हुँदैछ यहाँ, पुरै रमाइलो चाहिँ यो हुन्छ। रन्जु चाहिँ पुरै डन हो यहाँको। यहाँको क्याप्टेन चाहिँ सन्ध्या हो अरे भन्दै थियो मलाई हिजो। सन्ध्या चाहिँ क्याप्टेन हो? ल रन्जु क्याप्टेन आज? हँ? ल। यताको सेलिब्रेसन फेरि छुट्टै छ ल। जे होस् रमाइलो छ बच्चाहरूलाई पुरै। एकतिर सर्भिस भन्न छ, एकतिर रिसिभ भन्न छ। ल सेलिब्रेसन, यतिको सेलिब्रेसन चाहिँ हुनुपर्छ है जिन्दगीमा। ब्लक गर्न बसेको होला 9 नम्बर चाहिँ। रिधिमा ब्लक गर्न बस्या हो? ब्लक गर्न बस्या हो? क्विक हो? क्विकरले त ब्लक गर्नुपर्छ नि त। कृपा, क्विक खेल्ने त ब्लक गर्नुपर्छ नि त।